हालसम्मको राजनीतिक परिवेश हेर्दा मधेस केन्द्रित दल र क्षेत्रीय दलहरू छिन्न भिन्न छन्। उनीहरूले एक अर्काप्रतिको निषेधात्मक स्थितिलाई चिर्नुको सट्टा सत्तामा सहकार्य गर्ने बाहेक अन्य कुनै एजेन्डामा एकजुट हुन चाहेको देखिन्न। यसकारण पनि मधेस केन्द्रित दलहरूले प्राप्त गर्ने सिट संख्या र उनीहरूको उपस्थिति खास प्रभावकारी हुन सकेको देखिन्न। तर अहिले मुलुकको राजनीतिक स्थिति केही फेरिएको छ। त्यसैले मधेस केन्द्रित र क्षेत्रीय दलहरू पनि एक ठाउँमा उभिने प्रयासमा रहेका छन्। मधेस केन्द्रित कुन दल कस्तो अवस्थामा छन् त? पार्टीको नाम, नेतृत्व। जनता समाजवादी पार्टी उपेन्द्र यादव, जनता समाजवादी पार्टी नेपाल अशोक राई, लोकतान्त्रिक समाजवादी पार्टी महन्त ठाकुर, जनमत पार्टी डाक्टर सीके राउत, नागरिक उन्मुक्ति पार्टी रञ्जिता श्रेष्ठ चौधरी, आम जनता पार्टी प्रभु शाह, जनता प्रगतिशील पार्टी हृदयेश त्रिपाठी। मधेस केन्द्रित दलहरूको संख्या पार्टी विभाजन हुने र बढ्ने क्रम चलिरहन्छ। यस्तोमा केही दलहरू क्षेत्रीय दलको रूपमा समेत अस्तित्वमा छन्। यसरी हेर्दा यी दलहरू विशेषतः मधेसमा नै जनमत राम्रो भएका ठानिन्छन्। संसदीय शक्ति। मधेस र क्षेत्रीय दलहरूको संसदमा प्रतिनिधित्व समेत राम्रो देखिन्छ। यी दलहरूले प्रतिनिधि सभामा, प्रदेशसभा र स्थानीय सरकारको नेतृत्व गरिरहेका छन् भने लामो समयसम्म मधेस केन्द्रित दलहरूले गरेको आन्दोलनका कारण नेपालले भारतको अघोषित नाकाबन्दी नै बेहोरेको स्थिति छ। यस्तोमा यी दलहरूको संसदीय शक्ति कस्तो छ त त्यो हेरौँ। पार्टीको नाम, प्रतिनिधि सभामा सिट संख्या। जनता समाजवादी पार्टी 7, जनता समाजवादी पार्टी नेपाल 5, लोकतान्त्रिक समाजवादी पार्टी 4, जनमत पार्टी 6, नागरिक उन्मुक्ति पार्टी 4, आम जनता पार्टी 1, जनता प्रगतिशील पार्टी 0, जम्मा 27। 275 सदस्यीय प्रतिनिधि सभामा मधेस केन्द्रित र क्षेत्रीय भनिएका दलहरूको उपस्थिति 27 जनाले गरिरहेका छन्। उसो त तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रको प्रतिनिधि सभामा 32 सिट छ भने चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको 21 छ। यसरी हेर्दा यो संख्या ठूलो देखिन्छ। तर उनीहरू एकअर्कामा मिलेर निर्वाचनमा जाने स्थिति भन्दा संसदमा उपस्थितिको स्थिति नै अर्को हुनेमा शङ्का छैन। संविधान संशोधनको विषयसँगै साझा एजेन्डाको तयारी। संविधान संशोधनको विषय जोडतोडले उठेपछि उनीहरूले पहिलो साझा एजेन्डा बनाउने गरी कार्यदल बनाइरहेका छन् भने दलहरूबीचको एकता, मोर्चा लगायतका विषयमा समेत छलफल गर्ने भनिएको छ। यस्तोमा हृदयेश त्रिपाठी त मिल्नेहरूसँगको एकतामा जाने गरी नै अग्रसर बनेका छन्। संविधान संशोधन हुने स्थिति बनेका उनीहरूले मधेसका मुद्दालाई एकीकृत ढंगले उठाउने गरी काम गर्न खोजेका छन्, जुन विषयले उनीहरूलाई राजनीतिक रूपमा समेत एक ठाउँमा ल्याउने सम्भावना बलियो बन्दै गएको छ। एजेन्डा एउटै, दल फरक। विभिन्न नेताहरूले नेतृत्व गरिरहेका यी दलहरूका राजनीतिक एजेन्डा प्राय एउटै देखिन्छन्। उनीहरू राजनीतिक रूपले खास फरक योजनामा जान नसके पनि नेतृत्वको सवालमा भिन्ना भिन्नै हुने गरेका छन्। तर यी दलहरूको नेतृत्वकर्ताहरू विभिन्न विचारधाराका दलमा लामो समय काम गरेपछि बनेका दल भएकाले उनीहरूको एकता दिगो भने हुन सकेको देखिन्न। तत्कालीन नेकपाको बिग मर्जरमा मधेस केन्द्रित ठूला दल मात्रै नभएर डाक्टर बाबुराम भट्टराईले समेत पार्टी एकता गराएका थिए, तर उनीहरू लामो समय एउटै दलमा भने रहन सकेनन्। मधेसी र क्षेत्रीय दलहरूसँग राजनीतिक एजेन्डा फरक नभए पनि नेतृत्व गर्ने, सरकारमा जाने र मधेसका एजेन्डाभन्दा सत्ता स्वार्थलाई नै केन्द्रमा राखेर काम गर्ने प्रचलनका कारण यो क्षेत्र अहिले पनि उत्पीडनमा परिरहेको छ। उसो त जनतामा जागरुकता ल्याउनका लागि भने ठूला दलहरूले समेत त्यो क्षेत्रमा काम गर्दै आएका छन्। तर मधेस केन्द्रित दल र क्षेत्रीय दलहरू एक ठिक्का बन्ने स्थिति बने भने उनीहरूको राजनीतिक शक्ति विस्तार हुनेमा शङ्का छैन। तर संविधान संशोधनको मुखमा उनीहरूले देखाएको अग्रसरताले एजेन्डाका रूपले बलियो उपस्थिति भने पक्कै हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।